गर्न दिनै हुन्न नि, हाम्रो जीवनमाथि खेलवाड त गर्न पाइँदैन नि त।
हवस् बासुर सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल हजुर, अब ल धन्यवाद हजुर, धन्यवाद। कुरो त सिद्धिएन होइन, अब कुरो सिद्धिया छैन। अब राधिकाको चाहिँ के हो भने मान्छे के छ भने राधिका दासी मान्छे कथा सुन्न हिन्दू धर्ममा अब धेरै मान्छे आस्था राखेका छन्।
आस्था राखेका छन् भन्दैमा अपवित्र तरिकाले दूषित हुने तरिकाले जहाँ पाए त्यही पढ्दै हिँड्या छ, मिल्छ हुँदाखेरि नि त्यही पढाएको छ, त्यो पनि गर्न मिल्छ।
तपाईँले देखे हो र त्यो पढ्दाखेरि मिन्स भएको?
वेदिकाले भनेको देखेर सुन्नुहुन्न तपाईँ? वेदिकाले भनेको छ नि त।
त्यो वेदिकाले चाहिँ के देखे हो र? कुरै बुझेनन्। मैले भन्न खोजेको त्यो 4 दिन चाहिँ रेस्ट गर्नुपर्छ भनेर त्यो नछुने भन्ने तरिकाले नियम राखे हो।
हो,
अहिले तपाईँको धेरैले बार्न छोडिसकेका छन्।
के राधिकाले गरेको ठिक हो त? त्यसो भए राधिका दासीले जसरी जुन कथा वाचन गर्छिन् नि जुन आसनमा बसेर, त्यतिखेर चाहिँ त्यो के भन्छ मिल्छ भयो भने त्यो अवस्था के हुन्छ, माहौल के हुन्छ?
ए थाहा हुँदैन भने तपाईँलाई दिमाग छैन त्यो, त्यसको नि ठ्याक्क साइत हुन्छ त, समय हुन्छ त, महिनामा कुन दिन कति कुन बेला हुन्छ भनेर गते अनुसार थाहा हुन्छ।
त्यो नि बाँड्दैनन् भन्ने कुरा छ क्या यहाँ त, बाँड्दैनन् भन्ने कुरा छ।
नबारे उनलाई गएर भन्नुहोस्, ऊ मुद्दा हाल्न जानुहोस्, नछुने भए होला राधिका दासीले कथा भन्यो भनेर।
राधिका पछिल्लो समय धार्मिक क्षेत्रमा निकै एउटा किचोलो मचिरहेको छ। तपाईँ धर्म कर्ममाथि कतिको विश्वास हुन्छ, विश्वास राख्नुहुन्छ, आस्था कतिको मान्नुहुन्छ तपाईँ?
तपाईँको असल कर्म गर्न पर्यो, असल कर्म गरेपछि धर्म हुन्छ भन्ने कुरा मैले यसरी विश्वास गर्छु।
यतिखेर राधिका दासी र वेदिकाको जुन लडाइँ चलिरहेको छ नि, यो विषयलाई तपाईँले कसरी हेर्नु भएको छ?
मैले त
राधिकालाई तपाईँले कसरी चिन्नुहुन्छ, वेदिकालाई कसरी चिन्नुहुन्छ?
अब वेदिकालाई अस्ति भएर 2-3 दिन भयो तपाईँहरूले प्रश्न सोद्धा सोद्धा यताउति कहिलेकाहीँ फेसबुकमा आउँदाखेरि हेरेको हो, त्यसरी चिने। एउटा नेपालको अब एउटा चेली हो। अब राधिका दासी भनेको तपाईँको अब धर्मप्रति लागेर हिन्दू धर्मका भक्तहरूलाई तपाईँको कथा वाचन गर्ने, सुनाउने, भजन कीर्तन सुनाउने, रमाइलो लिने, त्यसरी हिँडिरहेको व्यक्ति हो भन्ने कुराले चिन्छु मैले।
तर माता पिताको त कालो कर्तुत पर्दाफास भण्डाफोर गर्दै हिँडेकी छन् त। वेदिका त एकदम शक्तिशाली रूपमा उदाएकी छिन्। वेदिका के चाहिँ के हो, उनको पछाडिको शक्ति के छ भन्ने कुरा छ नि त यहाँ त।
होइन, तपाईँको केही कुराहरू अब शक्तिशाली यताउति मैले पनि त्यसो भए तपाईँको अहिले सरकारको पुरै कुरा खुलाइसकेँ।
सब माता पिताहरूको थुरुरु कामिरहेका छन्, डराइरहेका छन्, दुलाताली खोजिरहेका छन्। यतिखेर त माताहरू त भागा भाग्छ वेदिका आएपछि त यहाँ।
असत्यमा भएको जति त कामिहाल्छन्, सत्यमा हुनुपर्छ काम्दैनन्, गल्ती नहुन पर्यो काम्दैनन्।
हेर्नुहोस् त, कोही त झन् वेदिकाको बोली सुनेर कोही माताहरूले त औषधि सामान खाए, विष समेत खाएर मर्न आँटे।
तपाईँको गल्ती नगर्ने भए नगरे भए किन डराउनु पर्यो र? सत्य छ भने आफूले भने जस्तो उपचार यताउति गर्न सकिन्छ भने
होइन, यो वेदिकाले उठाएको यो आवाज, यो व्यथिति विरुद्ध वेदिकाले जसरी एउटा निडर बनेर अगाडि अभियानको रूपमा अगाडि बढेकी छिन्, यो साहसलाई तपाईँले कतिको हेर्नु भएको छ, कसरी हेर्नुहुन्छ?
होइन। केही कुरा ठिक छ, केही कुरा बेठिक छ। हामी आज तपाईँको देश र जनताको भविष्यको लागि दशौँ वर्ष लडिसक्यो, अगाडि बढिसक्यो, हामीले संसार बुझेका छौँ। ती नानीले अब भर्खर आएर 2-4 दिन बोल्दैमा हामी अहिले ए गजब भनिहाल्दैनौँ। 2-4 वर्ष 5-7 वर्ष सङ्घर्ष गर्न पर्यो के, सङ्घर्ष गर्न पर्यो। अस्ति के भन्दै थिएँ मैले एउटा सुनेको थिएँ, यहाँ त नेपालमा सत्य बोल्न नहुँदो रहेछ, सत्य बोलेपछि त थुनछाक छेक यता छलकपट भइहाल्दो रहेछ भन्ने कुरा बोले सुनेको थिएँ।
के हो वेदिका के सत्यको पक्षमा छन्?
हो, नडरे अगाडि बढ्न पर्यो।
होइन, वेदिका सत्य पक्षमा छन्, जनताको पक्षमा छन्, के हो कुरो तपाईँले ठ्याक्कै बुझेको भन्नुहोस्।
होइन, केही कुराले त तपाईँको जनता पक्षमा छ भनेर भन्नु त पर्छ, नभन्ने कुरो होइन।
वेदिकाले जे गर्दैछन् सही गर्दैछन्, होइन?
मैले अब धामी झाँक्रीको पक्षमा अथवा यो माता पिताको पक्षमा जाँदै गर्दा तपाईँको
ठ्याक्कै भन्नुहोस्, तपाईँ कसको, वेदिकाको पक्षमा या राधिकाको पक्षमा?
यस्तो हो कि एकताको अब राधिका दासीको कथा सुन्न जान्थ्यो हामीले, एक दुईचोटि सुनेको थियौँ, एकदम मन परेको थियो, राम्रो लाग्यो, राधिका मन पऱ्यो। अहिले आएर अब वेदिकाले राधिका मन परेन, यस्तो हो उस्तो हो भन्ने बित्तिकै अहिले यसको पक्षमा भनेर म किन गइहाल्ने? नजाउँ न, दुवैको राम्रो होस्।
के वेदिकाले उठाएको विषय चाहिँ गलत हो त?
होइन होइन, तपाईँको अहिले सबै गलत हो भनेर किन भन्ने त मैले?
होइन, तपाईँले विश्लेषक हो नि, तपाईँ त एउटा भोलिको दिन राजनीति के हो, तपाईँ राजनीतिमा छिर्दै हुनुहुन्छ, भोलिको दिनमा तपाईँ त मन्त्री प्रधानमन्त्री बन्ने त्यो एउटा लक्षण देखाएको त त्यो ठाउँमा पुग्ने नेता हो तपाईँको।
होइन, गलत कसै
गलतलाई गलत सहीलाई सही भन्न नसक्ने तपाईँको त्यो हिम्मत आँट छैन, मुटु नै छैन, छाती छैन, के हो कुरो?
त्यही त भने, गलत गर्न भएन के कसैले भनिराखेको छु त।
मैले त्यो भनेको छैन, वेदिकाले उठाएको विषय गलत हो कि सत्य हो?
तपाईँको केही कुरा सत्य हो, केही कुरा ठिक छ
सत्य हो होइन? माता पिताहरूले ढोङ गरिरहेका छन्, गलत काम गरिरहेका छन्, होइन, लुट धन्दा मचाइरहेका छन्।
तपाईँको,
यिनीहरूलाई लखट्नै पर्छ, पर्दाफास गर्नै पर्छ, कानुनी कारवाही डन्डा मचाउनै पर्छ। तर बालेन सरकारले किन चुपचाप छ? ठ्याक्कै भन्नुहोस्,
तर तपाईँलाई पनि थाहा रहेछ त ठिक रहेछ सत्य रहेछ भनेर होइन।
बालेन सरकार किन यो विषयमा चुपचाप छ? यसरी हेर्नुहोस् त, नेपाली समाज भट्किरहेको छ दिनदिनै, तर सरकारले यी विषयहरूमा आवाज उठाइरहेको छैन, अनुसन्धान गरेको छैन।
यस्तो यस्तो हो। अब प्रधानमन्त्री बालेनले पनि कति ठाउँमा भ्याउँछन् यस्तो मुद्दा हेर्न, सम्बन्धित निकायले नै हेर्ने हो यी कुराहरू। अब कसले उजुर बाजुर गर्यो, कसरी कानुनी प्रक्रियामा लाने, हेर्ने, समाधान गर्ने, अनुसन्धान गर्ने भन्ने अड्डा अदालत प्रहरी प्रशासनको काम हो।
हो,
प्रधानमन्त्रीले हेरेनन् भन्ने कुरो होइन, भिडियोमा त हेर्न भ्यायो होला, नभ्या छैन भन्ने त मलाई लाग्दैन।
तर राधिका र वेदिकाको भिडियो चाहिँ हेरे होइन प्रधानमन्त्रीज्यू बालेनजीले?
हेर्न त हेरिहाल्छन् नि होइन, सामाजिक सञ्जाल त उनी पनि अहिले चलाएर टक्क खाइरह होलान् होइन मस्त।
हस् बासुर सर, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तर सुन्न न बस्न कुरै सिधै छैन नि, कुरो मिले टुङ्गे छैन।
ल ठ्याक्कै भन्नुहोस्, के कुरा हो त?
म के भन्छु भने तपाईँको उनले त्यो झाँक्री यता माताहरू अहिले धेरै छन्, उनको विषयमा कुरा उठाएको थियो नि।
हो
सत्य छ भने ठिक छ, असत्य छ भने तपाईँको उनीहरूले यो काम छोड्नुपर्छ।
हो
जनताको भावनामाथि खेल्न पाइँदैन। हेर्नुहोस्, मान्छे तपाईँको विश्व होला भनेर तपाईँको कति आशा गरेर सम्बन्धित ठाउँमा जान्छन् होइन, त्यहाँ जाँदाखेरि अब एउटा डक्टरले तपाईँको एउटा यो शरीरको आँखाको छुट्टै, गोडाको छुट्टै, दिमागको छुट्टै, पेटको छुट्टै हुन्छ भने जस्तो बिमारी जाने बित्तिकै भूत प्रेत पिचास बिहार परेर रहेछ भनेर म विश्व बनाइदिइहाल्छु, ल यति पैसा चाहिन्छ, उसो पैसा चाहिन्छ, अथवा भाले चाहिन्छ, बोका चाहिन्छ, यस्तो नभन्नु होला, खेलवाड नगर्नु होला।
हो
सक्छन् भने तपाईँहरूले सक्छ भने म यो गरेर यो विश्व बनाउन सक्छु, नत्र भने सक्दिनँ भन्न पर्यो।
हो, सक्ने कुरा मात्रै गर्नुहोस् होइन।
सत्य हो, जनताको भावनामाथि खेल्न पाइँदैन।
हो,
अब त्यो वेदिकासँग रिसाएको भने चाहिँ मलाई लाग्छ कानुनले वर्जित गरेको एक दुईवटा शब्द, त्यो बबाट आउने शब्दहरू बोले भएर हो, त्यो शब्दले गर्दा चाहिँ उनीहरूले निउ पारेर रिस पोख्न खोजे, मुद्दा मामिलामा गए।
होइन, उनले माफी सकेकी छिन्, माफी मागिसकेकी छिन्। हो हो
नत्र यो मैले भने जसरी भनेको भए सत्यवालाहरू टिक्थे, असत्यवाला तपाईँको राज्यले पनि छानबिन गरेर भनौँ अथवा अनुसन्धान के के हुन्छ नि प्रक्रिया, यस्तो तपाईँको गर्न दिनै हुन्न नि।
हो,
हाम्रो जीवनमाथि खेलवाड त गर्न पाइँदैन नि त।
हस् बासुर सर, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल ल हजुर, अब ल धन्यवाद हजुर, धन्यवाद। कुरो त सिद्धिएन होइन, अब कुरो सिद्धिया छैन। अब राधिकाको चाहिँ के हो भने मान्छे के छ भने राधिका दासी मान्छे कथा सुन्न हिन्दू धर्ममा अब धेरै मान्छे आस्था राखेका छन्।
आस्था राखेका छन् भन्दैमा अपवित्र तरिकाले, दूषित हुने तरिकाले जहाँ पाए त्यही पढ्दै हिँड्या छ, मिल्छ हुँदाखेरि नि त्यही पढाएको छ, त्यो पनि गर्न मिल्छ।
तपाईँले देखे हो र त्यो पढ्दाखेरि मिन्स भएको?
वेदिकाले भनेको देखेर सुन्नुहुन्न तपाईँ? वेदिकाले भनेको छ नि त,
त्यो वेदिकाले चाहिँ के देखे हो र?
बिना प्रमाण त बोलेका छैनन् होला नि वेदिका।
नउनले त्यो चार दिन बारे छ कि महिनामा?
त्यो त प्रमाण त वेदिकासँग छ, वेदिकासँग छ प्रमाण।
अनि त्यो परमार्थ फेसबुक आएन त रगतको टाटो त देखिन पर्थ्यो नि, त्यस्तो खालको उसको फोटो आउनु पर्थ्यो नि त राधिका दासीजीको। हावा भरमा हामीले अरूलाई कराएर मात्र हुँदैन कि तपाईँको,
होइन, वेदिकाले आज अन्तिम दिन दिएकी थिइन् राधिका दासीलाई सँगको त्यो बहस नत्र आज पर्दाफास भण्डाफोर गर्छु भन्दै थिइन् वेदिकाले। अब आज चाहिँ सब छताछुल्लो हुनेवाला छ।
होइन। यो रजस्वलाले हुने भने नि तपाईँको यो महिलाको एउटा बिमारी जस्तै हो कि 4 दिन चाहिँ त्यति बेला गाह्रो हुन्छ, दुःख हुन्छ।
अनि बिमारी हुनेछ भन्दैमा महिनैभरि पढिरहने त बुढा, के कुरा गरे? अनि त्यो बिमारी हो भन्दैमा महिनैभरि पढिरहने त?
कुरै बुझेनन्। मैले भन्न खोजेको त्यो 4 दिन चाहिँ रेस्ट गर्नुपर्छ भनेर त्यो नछुने भन्ने तरिकाले नियम राखे हो।
हो,
अहिले तपाईँको धेरैले बार्न छोडिसकेका छन्।
के राधिकाले गरेको ठिक हो त? त्यसो भए अहिले राधिका दासीले जसरी जुन कथा वाचन गर्छिन् नि जुन आसनमा बसेर, त्यतिखेर चाहिँ त्यो के भन्छ मिल्छ भयो भने त्यो अवस्था के हुन्छ, माहौल के हुन्छ?
ए थाहा हुँदैन भने तपाईँलाई दिमाग छैन त्यो, त्यसको नि ठ्याक्क साइत हुन्छ त, समय हुन्छ त, महिनामा कुन दिन कति कुन बेला हुन्छ भनेर गते अनुसार थाहा हुन्छ।
त्यो नि बाँड्दैनन् भन्ने कुरा छ क्या यहाँ त, बाँड्दैनन् भन्ने कुरा छ।
नबारे उनलाई गएर भन्नुहोस्, ऊ मुद्दा हाल्न जानुहोस्, नछुने भए होला राधिका दासीले कथा भन्यो भनेर।
राधिका दासीलाई सम्पत्ति शुद्धिकरणको मुद्दा समेत अगाडि बढाएकी छिन् वेदिकाले। लाखौँ रुपियाँ कुम्ल्याइन, करोडौँ रुपियाँ कुम्ल्याइन रे, कहाँ नक्कली डिभोर्स के अरे नक्कली श्रीमान राखेकी छिन् भन्ने कुरा छ, अघोषित श्रीमान छन् रे, कता कता 11-12 तले घर छन् रे।
यस्तो हावाको पछि नलाग्नुहोस् के तपाईँ कौवाले कान लगायो भनेर कान झाम्नी गर्नु, कौवा पछि नलागौँ।
अर्काले पैसा कमायो यताउति कमायो ऊ गर्यो भनेर हामीले डाहा पनि गरिहाल्न हुन्न। सम्बन्धित निकाय अनुसार कारबाही हुने नहुने त्यो हामी हेरौँला, बुझौँला। अरूलाई हामीले आरोप लगाएर नराम्रो भनेर तपाईँको मानहानि कसैको चरित्र हत्या चाहिँ गर्न मिल्दैन जस्तो लाग्छ मलाई हजुर।
अरूको चरित्र हत्या गर्न मिल्दैन होइन?
लाग्दैन। अब उनले करोड कमाउनलाई कति दुःख गरे पनि त छ नि त। अब उनका भक्त कति छन्, कति मन पराउँछन् उनलाई थाहा छ तपाईँलाई?
के दुःख
ल वेदिकालाई नि त थाहा होला नि त, थाहा छैन? उनी एकचोटि विदेश गएर कथा भन्दा तालपरे एकैचोटि आउला करोड, 50 लाख आउला, 10 लाख आउला।
के हो त वेदिका कसले होइन रूपक सर, वेदिका कसैबाट परिचालित हुन्छ?
हजुर
कसैले चलाएको छ? कसैको गोठी बनेकी छिन् उनी?
यो राज्यको तपाईँको बेरोजगारको अपार सफलता हो हजुर।
बेरोजगारको अपार सफलतापछि वेदिका केसी उदाएकी छिन्
हो, तपाईँको के हो भने तपाईँको काम छैन, सहरमा रोजगार छैन, कसैको मतलब गर्दैन राज्यले।
होइन? तर वेदिकाले भन्दैछन् गलत बेथिति विरुद्ध चाहिँ आवाज उठाएकी हो भन्दैछन् के
अनि कसको बारेमा के कुराहरू गर्ने भनेर सामाजिक सञ्जाल आएपछि अब सामाजिक सञ्जालमा कसको बारेमा के कुरा गर्ने भनेर यो कुराहरू आएका हुन्।
होइन? तर वेदिकाले सही सत्य कुरा, नेपाली समाजमा पस्ने कुरा, नेपाली समाजलाई दूषित नबनाउनको लागि चाहिँ यसरी सही सत्य कुरा आवाज उठाएकी हुन् भन्दैछन्। तपाईँ पनि बेरोजगारको फाइदा उठाएको भन्दै के भने
अहिले सकिँदैन के, अहिले सकिन्न के। एकजनाको मात्र होइन, यहाँ धेरैजनाको कमी कमजोरी छ, सकिन्न अहिले।
वेदिका जस्ता युवा युवतीहरू धेरै जाग्नुपर्छ होइन?
निरन्तर निरन्तर धैर्य तरिकाले पवित्र तरिकाले अगाडि बढ्दै बढ्दै जाँदाखेरि अनि हामीले पछि बुझ्ने हो। अहिले लेखाजोखा उनले एक दुई दिनमा आएर जोस बोकेर ए त्यो तपाईँको अब फलोवर सलोवर बढाउनको लागि पनि बोले नि हुनसक्छ। अब यो बोल्दै गर्दा केही कुरा सत्य छन्, केही कुरा असत्य छन् होइन। अब केही कुरा जनतालाई छुन्छ, राम्रो पनि लाग्छ, केही कुरा अब तपाईँको चित्त नबुझ्ने कुराहरू पनि छ।
हवस् मास्टर, अन्तिममा छु, के भन्नुहुन्छ तपाईँको मनमा लागेको कुराहरू के छ?
मेरो मनमा लागेको कुरा अब धेरै छ नि,
के छ ल भन्नुहोस् त।
के के भन्नु, ए
तपाईँको लागि भनौँ भनौँ जस्तो लाग्यो, मनमा खुल्दुली लागेको कुराहरू छोटोमा भन्नुहोस् न।
अब
होइन, किन टोलाउनु भयो त तपाईँ? किन टोलाउनु भयो त तपाईँ?
के भन्ने के भन्ने भयो नि।
हवस्, धन्यवाद, बिदा हौँ।
ल अहिले ल नमस्कार हजुर, नमस्कार। ल सबैको जय होस् भन्छु म।
ल हस्।
ल।